नायक अनमोल केसीको छायामा जसिता गुरुङ परेका छन्। हलमा फिल्म चल्ने लाग्दा पनि यतिबेला अनमोलको चर्चा र चलचित्र फर्की फर्कीको चर्चा निकै भइरहे तापनि यता उनीसँगै सहकार्य गरेका अर्थात् अनमोलको नायिकाको रूपमा आएका जसिता गुरुङ भने छायामा परेकी छिन्। अनमोलको छायाले छेकिँदा जसिता हलको फिल्म चल्न या चल्दैनन् भन्ने बारे खासै चर्चामा देखिएको छैन। पछिल्लो समय चलचित्र यति बेला उनको निकै चर्चामा रहेको छ। उनैले अभिनय गरेको चलचित्र विशेष गरी अनमोललाई मात्र फोकस गरिराख्दा जसिता यति बेला ओझेलमा परेकी हुन्। जसिताको पहिलो चलचित्र लिलीबिली हो। लिलीबिलीमा अभिनय गर्दा उनको अर्थात् जसिता गुरुङको चर्चा निकै भएको थियो। उनको अन्तर्वार्ता लिनको लागि पत्रकारदेखि युट्युबरसम्मको भिड लाग्थ्यो। उनले पत्रकार भनेको युट्युब मात्र हो बुझेकी थिइन्, तर पनि पत्रकारहरूले उनीसँग कुराकानी यताकता राखिरहेको हुन्थे। उनको पहिलो फिल्मको बक्स अफिसमा सोचे अनुसारको कमाइ नभए पनि उनको र प्रदीप खड्काको चर्चा भने सेलाइएको थिएन। तर पहिलो फिल्मबाट नै चर्चा बटुलेकी जसिताले अर्को पटक प्रदीपसँग लभ स्टेसन फिल्ममा काम गरेकी थिइन्। आफ्नो फिल्मको कमाई सोचे अनुसारको गर्न नसके पनि उनको चर्चा भने घटेन। तर पछिल्लो समय चलचित्र अहिले फर्की फर्कीमा भने उनी ओझेलमा परेको बताइएको छ। पहिलो फिल्म नै नेपालीको फिल्म क्षेत्रको सम्भावना बोकेकी नायिकाको रूपमा चर्चित हुन थालेपछि उनी चर्चामा थिए। जसिता गुरुङ भाउ पनि उस्तै बढेको थियो उनको। उनको लागि पत्रकारले भेट्नको लागि निकै कुर्नुपर्ने हुन्थ्यो। त्यो त उनी आफूले चिनेको युट्युबरलाई बाहेक अरूलाई अन्तर्वार्ता दिइहाल्ने मुडमा पनि थिएन अरे भन्ने उनलाई आरोप समेत लागेको छ। करियरको सुरुवाती चरणमा चर्चाको मात्र बनेकी जसिताले यसपटक भने खासै चर्चा पाएको छैन। उनी अभिनीत फिल्म फर्की फर्की 10 गतेबाट प्रदर्शनमा आउँदैछ, तर उनको चर्चा भने केही मिडिया बाहेक कतै पनि देखिएको छैन। बरु यस फिल्ममा अभिनेता अनमोल केसीको चर्चा चुलिएको छ। अझ भनौँ उनी प्रदीप खड्कासँग अभिनय गर्दाको जस्तो चर्चा अनमोलसँग हुँदा उनको हुन सकेको छैन। उनी ओझेलमा परेकी छिन्। रोचक कुरा के छ भने अभिनेता प्रदीपसँग उनको सम्बन्ध चिसिनु कोही लामो समय भएको बताउँछन्। अहिले पनि उनीसँगको बीच खासै बोलचाल छैन अरे। उनीहरूको सम्बन्ध चिसिए जस्तै जसिताले प्रदीपको फिल्म एकसाथ प्रदर्शनमा आउँदैछ। जसिता अभिनेत्री फिल्म फर्की फर्की र प्रदीप अभिनय फिल्म पुजार सार्की जेठ गतेबाट हलमा एकसाथ भिड्दैछ। पहिलो पुस्तामा अभिनेताको अनमोल प्रदीप बीचको प्रतिस्पर्धा देखिन्छ। उनीहरूको प्रतिस्पर्धा दुवैतर्फबाट अभिनेत्री गुमनाम बनेको देख्न सकिन्छ। गुमनाम मात्र होइन, अभिनेत्रीहरू छायामै परेको छ यति बेला। उसो त चलचित्र पुजार सार्कीका नायिकाहरू पनि यति बेला ओझेलमा परेको छ। अञ्जना बराइली, परीक्षा लिम्बूको चर्चा भने खासै छैन। यता फर्की फर्कीमा जसिताको जत्तिकै देखिएको छ। यति बेला उनको चर्चा पाउन निकै मुस्किल परेको देखिन्छ। अञ्जना बराइलीको कुरा गर्ने हो भने अन्टसन्ट बोलिरहेका छन्। जसिताले त त्यो पनि बोलेको छैन। बरु केही युट्युबरलाई अन्तर्वार्ता लिएकी जसिताको चर्चा भने अझै पाउन सकेको छैन। के जसिताले पहिलेकै पालोको पैँचो यति बेला उनीमाथि पत्रकार तथा युट्युबरले तिरेका हुन् त? तपाईँको विचारमा के छ? तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।